हजुर दाजु, तपाईँ कुन धर्म मान्नुहुन्छ?
एकछिन पक्नु पक्नु। तपाईँ म एकदम एकदम हिन्दू हुँ।
हिन्दू हो भनेदेखि चाहिँ
हिन्दू हो। अब तपाईँलाई छोटो सर्टको उदाहरण दिन्छु म।
पाउनु पाउनु
तपाईँ गोर्दु गर्नुहुन्छ?
किन गर्ने?
गोर्दु गर्नु, गोर्दु गरेर सिलाइ राख्नुहुन्छ, त्यहाँ ढुङ्गा राख्नुहुन्छ, त्यसलाई टेक्ने एकछिन, टेक्ने उहाँलाई बिर्छ।
नटेक्नु नटेक्नु न मान्नुहोस्।
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँ त्यतिखेर नि तपाईँले त सिन्दुर गाजर गर्नुहुन्छ नि, लिङ्गा गर्नुहुन्छ नि, खोला नै गर्नुहुन्छ नि, तर त्यतिखेर टेक्न सक्नुहुन्न नि तपाईँले,
ए ढुङ्गा किन टेक्दिनँ म यहाँ? ढुङ्गा किन टेक्दिनँ म? म त घरमा बस्छु। यहाँ खोला गर्छु, यहाँ बाख्रा खोला खोल्छ खोल्छ कहाँ?
हेर्नुहोस्,
किनभने अर्काले मान्नमा गर्छ भने गर्न दिनुपर्छ नि तपाईँले।
यति साह्रो तपाईँले, हजुर यति साह्रो तपाईँले नि
यस्तो मुर्ख्याइ त तपाईँ यतिको बुढो मान्छे, हाम्रो बाबुसम्मको मान्छे मुर्ख्याइ गर्नुहुन्छ
यो भाइ
बाउसम्मको मान्छेले यो अहङ्कार हामीसँग गर्न
तपाईँले?
उतो पराको ढुङ्गा नि, त्यो परेको एउटा पराको
पाउनेछ?
ए मेरा बा, माने मैले त्यो कुरो माने, सरस माने, लैजाउँला, त्यो गरौँला, नलैजाउँला आफ्नो ठाउँ रह्यो।
ढुङ्गा बुझ्नुहुन्छ तपाईँ लानुहोस् न उठाएर आउनुभयो। पिटो साप आउँदा पिटो
तर यहाँ सुन्नु न,
तपाईँको विचार के हो यो?
आउनुहोस् न।
तपाईँ हेर्दाखेरि एउटा धार्मिक मान्छे देखिन्छ, तपाईँले आएर कसैले पूजा गर्ने गरेको पूजामाथि ढङ्ग गर्न त मिल्दैन नि त।
कुन धर्म मान्नुहुन्छ तपाईँले?
तपाईँका धमीले आँखामा बालो हान्नुहुन्छ हुँदैन?
हेर्नुहोस्,
हुन्छ कि हुँदैन?
के गर्नु?
देवीले प्रहार गर्ने ठाउँ कहाँ छ?
कहाँ?
तपाईँले त नटेकिनु भन्दा भन्दै
देखाऊ।
आत्मामा छ, त्यहाँभित्र आत्मामा छ,
नटेकिनु त भएन नि त, नबस्दिनु भन्दा भन्दै।
कसलाई बोध गरिन् देवीले?
आत्मामा कहाँ छ?
देवीले कसलाई बोध गरिन्? देवीले कसलाई बोध गरिन् पहिला? होइन,